आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। अहिले चाहिँ म मधेस प्रदेशकै सुन्दर र विकसित सहरको रूपमा परिचित बन्दै गइरहेको बर्दिवास सहरमा छु। महेन्द्र राजमार्ग र बीपी राजमार्गको सङ्गमको सहर भनेर पनि यो सहरलाई चिनिन्छ। तराईलाई काठमाडौँसँग जोड्ने छोटो राजमार्गको रूपमा रहेको यो बीपी राजमार्ग बर्दिवास सहरबाट सुरु हुन्छ, जुन चाहिँ 160 किलोमिटर लामो रहेको छ बर्दिवास बनेपा बीपी राजमार्ग। सुन्दर र विकसित सहरको नाममा जसरी बर्दिवास आएको छ, तर यहाँ यातायात व्यवस्थापन त्यति राम्रो चाहिँ देखिन्न, किनकि यहाँ अहिलेसम्म कुनै पनि किसिमको बस पार्क छैन। जुन सहरमा चाहिँ अन्य क्षेत्रबाट चाहिँ यो नै अन्तिम गन्तव्य पारेर लोकल बसहरू पनि चलिरहेछन्, जस्तो सिन्धुलीबाट यसैलाई अन्तिम स्टेसन बनाएर आएका हुन्छन्, कटारी दुधौलीबाट पनि आएका हुन्छन्। तर यहाँ त्यस्तो बस पार्क व्यवस्था अहिलेसम्म देखेको छैन। यही राजमार्गको छेउछाउमै बस राख्ने, यहीँबाट पेसेन्जर उठाउने, यहीँबाट मान्छे लाने, यहीँबाट सामान लोड गर्ने, अनलोड गर्ने, यो राजमार्गलाई नै प्रयोग गरिरहेका छन्। यो लाइन तपाईँ देख्न सक्नुहुन्छ। यो यहाँ अब यहाँबाट काठमाडौँ जाने साना इभी भ्यानहरू पनि यहीँ लाग्छन्। त्यहाँभन्दा अगाडि टेम्पो पार्क छ, त्यहाँबाट अगाडि फेरि अरू अरू ठाउँमा जाने बसहरूको स्टेसन छ। यो चाहिँ रोडबाटै चाहिँ चलिरहेछ, रोडमा चाहिँ भइरहेछ। तर यहाँ एउटा अलिकति बस व्यवस्थापन गर्नको लागि अलिकति बस पार्क अलि आवश्यक जस्तो देखिन्छ। त्यो बस पार्क भयो भने अझ यो सहर अझ सुन्दर हुनेछ। आज चाहिँ हामी यहीँबाट चल्ने लोकल बर्दिवास सिन्धुलीसम्म चल्ने लोकल बसको यात्राको लागि आएका छौँ। यही बस हो जुन बसमा आज चाहिँ हामी यात्रा गर्दैछौँ। यो चाहिँ बर्दिवासबाट सिन्धुलीसम्म जाने लोकल बस हो। 37 किलोमिटर यात्रा गर्ने लोकल बसमा आज हामी जाँदैछौँ। बर्दिवासबाट सिन्धुली 37 किलोमिटर रहेको छ। त्यही 37 किलोमिटरको यात्रा आज हामी यो बसमा गर्छौँ। यतापट्टि तपाईँले बीपी यातायात सङ्घको बुकिङ काउन्टर देख्नुहुन्छ। यहाँबाट टिकट लिएर यात्रुहरू बसमा आउनुहुन्छ। यो बसभित्र कति यात्रु छन् त अब हामी पनि हेरिहालौँ। पहिलो प्राथमिकता यो बुकिङ काउन्टरमा बर्दिवासबाट सिन्धुली जाने डाइरेक्ट पेसेन्जरलाई दिइन्छ। उनीहरूको टिकट लिइसकेपछि त्यसपछि अघि अघि आउने नजिक नजिकका यात्रुहरूलाई चाहिँ अलिक पछाडि दिने, अलिक गाडी स्टार्ट भएपछि चढाउने, त्यो यहाँ देख्न पाइन्छ।
यहाँ छैन त।
त्यो त छैन।
प्रत्येक 40 मिनटमा बर्दिवासबाट सिन्धुलीको लागि बस छुट्छ। यहाँ 40 मिनट काउन्टर अगाडि आएर बसले पेसेन्जर राखेपछि त्यो बसको समय सुरु भएर यहाँबाट बस छुट्छ र अर्को बस लाएर आउँछ। यो बसको समय 11 बजे रहेकोले अब यो छुट्न केही समय बाँकी छ। 11 बजे यो छुटेपछि यसको पछाडि अर्को बस आएर लाग्छ। 30 मिटरभित्रै यहाँ 3-4 स्टेसन छ। यो दुधौली र कटारी जाने बसको स्टेसन हो भने त्यहाँभन्दा यता टेम्पो स्टेसन छ, त्यसपछि सिन्धुली जाने लोकल बसको स्टेसन, त्यसपछि काठमाडौँ जाने इबी गाडीहरूको स्टेसन।
एउटा टिकट दिनु। विमान 70 रुपियाँ।
त्यो बिरालोले हटाउनु नाइ, म घरतिर लागेँ फेरि। बिरालोले हटाउनु। हेलो, अलि हिँड्ने बेला चढ्नु बस्ने अलि हिँड्नु। खुट्टा राख्ने ठाउँ कि भित्र हाल, भित्र।
उता माथि माथि राखिदिनु। एउटा मोबाइलको हुने, मोबाइल दियो भने त्यही हो, एउटा चार्जर पठायो भने 100 रुपियाँ, चिठी पठायो भने 100, एउटा पोको पठायो भने 100, कार्टुन पठायो भने 100।
तपाईँ सधैँ यार म आएर पठाइरहनु।
होइन, त्यस्तो हुँदैन। एउटा बिर्सेर झार भने 5000 तिर्नुपर्छ, 100 रुपियाँको चल्तीले। अनि 100 रुपियाँ भाडा लिन नि मजा आएन भने त 5000 कसरी तिर्नु? यो सामान छ र त्यो सामान छ भने नम्बर दिएर हराइसक्यो कि सामान बढ्छ के गर्नु?
त्यो माथि सामान हालेको छ बिल।
त्यही भएर भाडा लिएको कि तपाईँले नरिसाउनु न, के हुन्छ नि त। अनि फेरि यो अब के भयो तपाईँले ढुक्क भयो नि त।
यहाँनिर
तपाईँहरू ढुक्क बन्नु हो नि। के
दुईजनाको टिकट काटिदिनु त।
बिल बिलसम्म त बिल
सिन्धुली टिकट लिनु त बढाउ।
11:30 बजी बस जानु ल। फोन गर, ओ त्यो माथिको नम्बर हो तपाईँहरू सिन्धुली होइन, यता आउनु त माथिको हेलो फोन गरेर कुरा गराउनु त।
त्यही त भर्खरै नेपालीगञ्जको है।
100 रुपियाँ भाडा लाग्छ भनेर मलाई कुरा गराउनु को हो त्यो त कुरा गराउनु को मान्छे हो भने कि उहाँ गएपछि फेरि पैसा ल्याएन के ल्याएन भन्छ।
खोइ खोइ खोइ
छड छड छड
टिकट लिएर आउनु न भीमा। कतिजना? दुईजना हो? 140 दिनु।
ए भइसक्यो गाडीभित्र अब के
अब हिँड्नु पर्यो।
टिकट काटेको लाउनु त सिन्धुली सिन्धुली। भित्र हाल्दा हुन्छ, भित्र भित्र हाल, भित्र।
तिम्रो सबै पछाडि लास्टमा छ, लास्टमा। लास्टमा छ, लास्टमा।
आज चाहिँ बर्दिवास बजार पनि र बजार भर्न आउने मान्छेहरूको भिड र कलेज पनि ठ्याक्क त्यही समयमा छुट्ने भएकोले चाहिँ कलेजका विद्यार्थी र बजार भर्न आउने मान्छेले गर्दा गाडी एकदम आज चाहिँ हाउसफुलै छ सिन्धुलीको लागि छुटेको यो बसमा। र अहिले चाहिँ अब बर्दिवासबाट छुटेसँगै पहिलो स्टप चाहिँ गौडाँडा।
ओ भयो।
5 रुपियाँ फिर्ता दिएन, 35 रुपियाँ।
यो त आज धेरै प्याक छ त गाडी त।
विद्यार्थीले गर्दा।
बजार भएर हो कि
बजार भएर नि विद्यार्थी।
विद्यार्थी पनि अहिलेका त भाडा दिइहाल्छन्, के भयो र? बाहुनबारा छ, बाहुनबारा।
ल म यहाँ माथि झर्छु, यहाँ मेरो
ए गुरु रोक्नु रोक्नु ल।
कता?
ल ल ल। माथि झर्नु दिदी। ए थापा चोक, थापा चोक, थापा चोक, थापा चोक।
थापा छोरी आएको थिएँ।
ल थापा चोक आयो दिदी, ल झरौँ। ल जाउँ। तपाईँ कहाँ बाहुनमा झर्ने होइन? ल अब त खाली खाली भएछ है, ठिकै ठिकै।
गाडीले धेरै झरिसक्यो।
धेरै प्याक भयो आज मेरो। अमिता, ओ अमिता, सधैँ यस्तो हो?
सधैँ कहाँ हो?
सधैँ यस्तो भयो भने त फेरि
पैसा कहाँ राख्ने?
40 मिनट।
एक घन्टा लाग्यो।
भयो।
स्कुलमै झर्नु।
दसैँमा जाँदा यत्तिकै हुन्छ त अनि मैले लिएर त्यस्तै भएको त हो नि। माथि बसेको उसलाई त्यहाँ राखेर।
यस्तै होला।
खाली छ, झर्छन् ती मान्छे झर्छन्, जान्न। अब त्यहाँ अरू आउँदिँदाखेरि तब अरू बसिदिन्छन् चढे मान्छे। गइहाल्नु नि, यहाँबाट चढे मान्छे बसिदिन्छ नि, जानु जानु, सजिलो हुन्छ, यहाँ हुन्छ, जानु। अलि यहीँ घुस्नु त। माइस्थान मन्दिर।
माइथान मन्दिर दर्शन गर्न? ए ल, आज अन्तिम माघ।
त्यही भएर सजिलो हुन्छ। अझ अझ छड्के, अझ अझ यस्तो बराबर हुनु, यस्तो
यस्तो यस्तो त्यही भएर यो चिज यो ब्यालेन्स लिन लाग्यो क्या। तपाईँ लिनु पऱ्यो नि, यहाँ मेन मान्छे नलिएर हुन्छ नि।
लिनु पऱ्यो, बाटोको लिनु हुन्छ। बाटोको त हुन त लिसिहाल्छ, काठमाडौँ जाँदा कतिचोटि बनाइसक्यो बाटो के भन्नु होइन।
बाटो त सबै यस्तै त हो नि यो, होइन?
जता जता गर्नु होइन।
बाटो त सबै यस्तै हो। अब यहाँ आँखाले हेरेर जस्तो यो भिडियोमा फेरि फरक देखिन्छ नि त, चिनिरहेको मान्छेले पनि चिन्दैन कि।
काठमाडौँ जाँदाखेरि त अनि लिएको होला नि त, काठमाडौँ जाँदा बनाएन बाटोको बिपी हाइवे गर्दाखेरि त अगाडि ट्याक्क गर्दाखेरि त गर्नै पर्दैन नि। गीत नबजा भनेर निकै भिडभाड होला नि तपाईँको।
आज नै खाली हुने भयो यहाँ।
एक होलो ओर्ल्यो, अर्को होलो उक्लियो भन्थ्यो कसले, हरिवंश गीतमा के अरे
एक हुनु ओर्ले अर्को हुनु उक्लिए भन्ने त्यो त्यही।
त्यो बाटो यहाँ छोडिदिउँ, त्यो बच्चालाई यहाँ राख्दिउँ, त्यो बिरामी मान्छे छन् कि।
ए आमालाई सिट छ
उयो बस्नु त।
यहाँ बस्ने आमालाई। बर्दिवासबाट सिन्धुली आउन टाइम पनि तोके हुन्छ?
बिहान तोक्यो हुँदैन, 1 घन्टा 15 मिनट।
ए बर्दिवासबाट छुटेको 1 घन्टा 15 मिनटमा सिन्धुली आउनु पर्यो।
तोक्यो हुँदैन, लु मिलाएर हिँड्नु पर्छ सबै गाडी त्यही अनुसारले।
त्यसो अर्को गाडीले उछिन्नु भएन पछाडि त्यो भएको
पछाडि गाडीले के उछिन्नु भएन। 40 मिनट,
40 मिनटमा दिनको कतिवटा चाहिँ छुट्छ?
40 मिनटमा छुट्छ। जस्तै नारायणघाटबाट आएको, वीरगन्जबाट आएको, चपुरबाट आएको, जनकपुरबाट आएको गाडी, बाहिरको गाडीले चाहिँ 20 मिनट मात्रै हो स्ट्यान्ड लाउने, 20 मिनट लाउँछ।
पूर्व पश्चिमबाट आउनेले 20 मिनट,
20 मिनट रोक्न पाउने। यहीँको बर्दिवास सिन्धुलीको लोकल गाडीले 40 मिनट स्ट्यान्ड लाउने हिँड्ने। 40 मिनटमा जति मान्छे हुन्छ, जति दुईजना भयो भने तिनजना भने हिँड्नु पर्यो, एकजना भयो भने।
40 मिनटपछि अर्को गाडी
लोकल बस 10वटा क्यु दिनको, दिनको 10वटा।
दिनको।
पूर्व पश्चिमबाट आउने चाहिँ पूर्व पश्चिम चरीकोट मन्थली सबै मिलाएर 25वटा गाडी छुट्छ बस एक दिनमा बर्दिवासबाट।
दिनमा एक दिनमा 10वटा चाहिँ लोकल बर्दिवास सिन्धुली मात्रै,
बर्दिवास सिन्धुली मात्रै 10वटा।
त्यही गाडी अनि सिन्धुली आएपछि फर्किने, बर्दिवासपछि फर्किने हो। होल्डेज बस्नुपर्छ पर्दैन? होल्डेज
होटल छ, होटल 3 दिन,
कसरी? हप्तामा 3 दिन कि महिनामा?
10 दिन कुद्ने, 3 दिन बस्ने,
10 दिन रेगुलर कुर्ने, 3 दिन आराम गर्ने।
3 दिन बस्ने, आराम गर्ने। फेरि अनि फेरि 10 दिनपछि फेरि क्यु सुरु, 3 दिनपछि फेरि क्यु सुरु।
कस्तो छ त अहिले बसको?
बसको कन्डिसन अब यो चाडबाडमा बोतलमा मात्रै हो अलि यसो कमाइ हुने, नभए अहिले पछि सेवा मात्रै, कमाइ छैन। पलायन हुने बेला हो, पलायन।
अहिले बर्दिवासबाट आउँदा कति सयको चलान उठ्यो?
बर्दिवासबाट अहिले चाहिँ 4000।
4000को चलान, चलान मात्रै 4000। अनि भनेपछि गाडी त धेरै प्याक,
गाडी अब विद्यार्थीहरू थिए, विद्यार्थीले 140 रुपियाँ भाडा हो एउटा।
माइथानसम्म धेरै प्याक।
अनि त्यो अब 140मा 34 जनाले सिट भरिन्छ। माइथान झर्नेले 110 दिए
बर्दिवासबाट सिन्धुलीको 140,
भाडा, माइथान झर्नेले 110।
110।
अब कति चाहिँ हुन्छ त, त्यही नै हो।
अब बाहुनबारा कालापानी चुरे भने 40, 50, 30।
40, 20 रुपियाँ, 20 रुपियाँ विद्यार्थी ठ्याक्क क्याम्पसको छुट्टी हुन्छ।
विद्यार्थी
छुट्टी भएर ठ्याक्क आउने बेला यहाँ चाहिँ 11 बजेको क्यु भएको गाडीमा पर्छ धेरै जति विद्यार्थी। अनि उनीहरूले दिने भनेको 20 रुपियाँ हो।
त्यही भयो।
त्यो धेरै बजी बुवाहरू नै अब सुरुमै साउदी भएको, त्यसपछि गाडीमा सिप सिक्नलाई त्यति गाह्रो भएन। कसैको गाडीमा गएर ढोका झुन्डेर खलासी गरेर सिप सिक्नु परेन, सजिलो भयो। त्यो चाहिँ एउटा राम्रो भयो। जनकपुर सिन्धुली गाडीमा बुवाको गाडी, बुवाले गाडी लिनुभएको थियो, त्यही गाडीमा काम गरेर के गर्ने त भन्दाखेरि अब यतैको बाटो रोजियो। 65 सालदेखि गाडी चलाएको, लाइसेन्स प्राप्त भएर
65 सालदेखि 65।
ल ल 15-16 वर्ष भयो। भाडामा अलिक टेन्सन छैन। स्टाफ विद्यार्थी भन्दैनन् अहिले।
सबैले बुझ्यो।
सबै बुझ्ने भइसके, सबै पढे लेखेका छन्, अनि सबै बुझ्ने भइसके, मान्छेहरू शिक्षित भइसके अहिले। शिक्षा कारणले होला, पहिलाको तुलनामा पैसा अहिले प्रशस्ति छ। सबका दाई बुवा बाउ बुवा सब अब रोजगारी छ, देश विदेश छन्।
सामान लिने मान्छे यहाँ अब बसिसक्नु भएको छ। ल, परदेशबाट आएको सामान, सामान चार्ज कति
सामान चार्ज 100 रुपियाँ।
बिना पेसेन्जरको? सामान जेसुकै होस्
जेसुकै होस्, यहाँ अब सुन पठाए पनि, मोबाइल पठाए पनि, चिठी पठाए पनि 100 रुपियाँ भाडा तिर्नु।
100 रुपियाँ।
हजुर। अनि ए तपाईँ गएर आयो भने त 500 खर्च हुन्छ त फेरि। 100 रुपियाँमा यहाँ सस्तो पऱ्यो त,
100 रुपियाँ दिएपछि बर्दिवास हरेक सामान सिन्धुलीसम्म आइपुग्छ।
आइपुग्छ।
यो राम्रै सेवा हो।
अबको 2-3 वर्षपछि सायदै होला बस देख्न, लोकल बस देख्न गाह्रै पर्छ अब, किनभने ब्याट्रीवाला इलेक्ट्रिक गाडी धेर भइसक्यो अब क्या, अब गरी खान गाह्रो छ बस।
बसहरू हराउँछन्।
अबको 3-4 वर्षपछि लामो दूरीको मात्रै हुन्छ, छोटो दूरीको त सबै विद्युतीय गाडी नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अब
चकमके शाखामारी जाने
शाखामारी 25, चकमके 35।
अहिले त पिच सबै छ, पिच छैन चकमके।
पिच छैन, हुँदैछ हुँदैछ,
पिपी राजमार्गको दोस्रो प्रहरी चेक पोइन्ट, जहाँ चाहिँ काठमाडौँका लागि जाने भाडाका सवारी साधनलाई चाहिँ टाइम कार्ड लाग्छ भने यो सिन्धुलीसम्म आउने लोकललाई लाग्दैन
लाग्दैन लाग्दैन। अहिले भिमानबाट हटाइसक्यो टाइम कार्ड, अहिले अब सिन्धुलीसम्म हाइवे नै मानिसक्यो।
हो र? ए त्यहाँ अहिले टाइम कार्ड युज गर्दैन,
छैन अहिले यहाँ सिन्धुलीदेखि मात्रै सुरु।
अब यहीँबाट मात्रै हो।
यहाँबाट यो मासतिरको यो साङ्ग्रो बाटो भएर अब यहाँदेखि मासतिर भनेको
यहाँबाट चाहिँ टाइम कार्ड सुरु। अब
दुई सापट्टि बसभन्दा अरू अब जान दिँदैन।
भाडा सवारी काठमाडौँ जानेलाई चाहिँ
सवारी साधन लामो सवारी साधन यहाँबाट निषेध, यहाँबाट छैन तलबाट ढुङ्ग्रेबासबाट।
सिन्धुली बजार प्रवेश गर्ने यो मुख्य प्रवेशद्वार, सिन्धुलीको मुख्य बजार चाहिँ यहाँबाट गइन्छ। यो चाहिँ अब बस पार्क, ठुला ठुला मालवाहक गाडी र यात्रुवाहक गाडी जाने ठाउँ चाहिँ यो बाटो।
यो चकमके जाने बस होइन हो, यहाँ चकमके।
यसले अब जिनाखु आम्बोटे चकमकेको गाडी अब यहाँबाट गइरहेको छ। बस पार्क यतापट्टि छ यो सिन्धुलीको। अब यहाँ अगाडिबाट सिधै काठमाडौँ जाने बाटो चाहिँ कन्टिन्यू भइरहन्छ भने देब्रेतिर हेटौँडा निस्किने मदन भण्डारी लोकमार्ग। सिन्धुलीको शान्तिनगर चोक, यो चाहिँ अब यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ। एउटा बाटो चाहिँ सिधै काठमाडौँ जान्छ भने देब्रेतिर चाहिँ हेटौँडा मदन भण्डारी लोकमार्ग छुट्टिने यो चोक हो, शान्तिनगर चोक। यहाँ तपाईँहरूले देखिरहनु भएको छ टेम्पो पार्क या काठमाडौँ जाने हाइएस इभी। यहाँबाट देब्रे सिधै यो सिधै काठमाडौँ जान्छ भने यता बोट यहाँ छ, मदन भण्डारी लोकमार्ग हेटौँडा जाने बाटो।
ऊ त्यो बोर्ड त्यहाँ भण्डारी।
अब यहाँबाट हामी सिन्धुलीको बजार, सिन्धुली बस पार्कमा प्रवेश गरिसकेका छौँ।
ओ सम्झे, हाम्रो सामान पुग्दैन आज घर।
ओइ के छ, गरम गरम छ र?
छ त माथिदेखि पछाडि भरि छ, माथि पनि गरमै छ।
हेटौँडा जाने बाटो त्यहाँको
यहाँबाट यताबाट सिन्धुलीको बस पार्क हुँदै हेटौँडा
त्यही भएर हतार हतार
हस्पिटल
सिन्धुलीको हस्पिटल, सरकारी हस्पिटल यति व्यवस्थित, यति राम्रो छ यहाँ।
सरकारी।
भनेपछि
नगरपालिका घेर्ने कार्यक्रम छ कि क्या?
खै मान्छे धेरै भिड।
सिन्धुलीको जुनार चोक, यहाँबाट यो सिधै चाहिँ मुख्य बजार हो सिन्धुलीको।
मान्छे धेरै छन्।
यता दाहिनेतिर चाहिँ हेटौँडा जाने बाटो हो भने बस पार्क पनि हो। यहाँ आज चाहिँ कमलमाई नगरपालिकामा व्यापक विरोध हो कि जनगुनासो के छ, मान्छेहरू एकदम भिड देखिन्छ। यता टेम्पो पार्क छ भने यो अगाडिको सिधा सिन्धुली बस पार्क हो। अत्यन्त व्यवस्थित राम्रो किसिमको सिन्धुली बस पार्क छ।
त्यही होला क्या हो।
हेटौँडा जाने बाटो यही हो, मदन भण्डारी लोकमार्ग हेटौँडा जाने बाटो छ भने अब हामी सिन्धुली बस पार्क गाडी रोक्यो। अब
आयो गन्तव्य।
यहाँ त माथि पनि छ, भिड छ, मुनि डिक्की जम्मै भरि छ। उता उता जाने छ नि आज त झन् सानो। ए अर्कोले उहाँ घेरेर।
कसले हो?
सिन्धुली बस पार्कमा आएपछि गाडी खाली भएको छ। यो सिन्धुलीको बस पार्क कति उठेछ त चलान सहित बर्दिवासबाट सिन्धुली आउँदा?
चलन 3600 रुपियाँ भएछ होइन। 3600मा समिति 400 कट्छ, भए पनि नभए पनि 400 समिति कटेपछि आयो 3640मा 3240 हात पऱ्यो। 3240 लोकल सामानको सबै गरेर 5200मा आइपुग्यो,
5200मा बर्दिवासबाट सिन्धुली।
सिन्धुली आइपुग्यो।
काउन्टरले पेसेन्जर भए पनि नभए पनि बस छुटे पनि 400,
320 रुपियाँ चाहिँ बस लगाएर हिँड्ने अनिवार्य तिर्नै पर्छ। त्यसपछि 150
दिनको 320
दिनको 320 चाहिँ हाम्रो समितिमा बस छुट्यो चलेको दिन त्यो अनिवार्य तिर्नै पर्छ।
गाडी चलेको दिन। त्यो पेसेन्जर धेर हुन् थोर हुन्
छोरु न त्यो सबै
भनेपछि
सबै गाडीलाई सिस्टमै त्यही हो।
5200 आज टोटल
टोटल 5200मा सामान मान्छे सहितमा आइपुग्यो।
5200मा। अनि तेल खर्च, स्टाफ खर्च
तेल खर्च 3500 को तेल खान्छ। अब स्टाफ खाना 400, दुईजना मात्रै हिँड्दा गर्दा 3900, भत्ता 2000 गर्दाखेरि खर्च अझै पुगेको छैन।
3500 त्यसले up and down, एकतर्फी होइन, Up and down.
Up and down, up and down.
अब गाडी यहाँ साफ सरसफाइ भइरहेको छ। अब फेरि बर्दिवासको लागि यहाँ साहुजी अब पैसा सैसा गनेर के कति जम्मा भयो आजको कलेक्सन।
के फोन लाग्यो सामान दुईटी नम्बरमा लागेन? एउटै नम्बर छ दुईटै।
सिन्धुलीको बस पार्कबाट कहाँ कहाँको बस छुट्छ यहाँ?
यो सिन्धुलीको बस पार्कबाट यहाँबाट यता मरिन, अनि मरिनको बाटो हुँदै हेटौँडा, अनि त्यसपछि ल्याएर यतातिर यता चकमके, कटारी, दुधौली, जगाडी, जनकपुर, पोखरा, चकमके, यस्तै यतै छुट्ने हो बस छुट्ने चाहिँ।
पूर्व जनकपुर, पोखरा, वीरगन्ज अनि पूर्व पश्चिम सबै गाडी छुट्छ यहाँबाट।
सबै गाडी छुट्छ, सबै ठाउँको गाडी छुट्छ।
तर एकदम यो व्यवस्थित
नेपालगञ्ज पनि छुट्छ,
भैरवा
भैरवाको छ नेपालगञ्ज, नेपालगञ्ज छुट्छ।
भनेपछि यहाँबाट बाँकी कहीँ छैन। काठमाडौँ चाहिँ
बाँकी काँकरभिट्टा, विराटनगर अनि पूर्व पश्चिम सबैतिरको गाडी छुट्छ।
पूर्व पश्चिम भनेपछि पूर्व पश्चिम भनेपछि सब
बस छुट्छ। काठमाडौँतर्फ चाहिँ सानो गाडी मात्रै, विद्युतीय र डिजलवाला सानो इलेक्ट्रिक गाडी, प्राय गरी इलेक्ट्रिक गाडी।
बस चाहिँ छोड्दैन यहाँबाट।
बस छैन, बस पार्कबाट बस छुट्दैन अहिले, बस हरायो, सानो गाडीले गर्दा बस हरायो काठमाडौँको।
सिन्धुलीमा यति व्यवस्थित यति राम्रो बस पार्क छ, तर त्यति चाहिँ बर्दिवासमा चाहिँ अहिलेसम्म कुनै पनि बस पार्क बन्न सकेको छैन। गाडीहरू हाइवेकै छेउमा राखेर त्यहीँबाट छुट्ने, त्यहीँबाट चाहिँ उ गर्ने गरिरहेछ। बिपीले यो सिन्धुली नगरपालिकाले बनाएको बस पार्क हो कि अथवा बिपीकै मातहतमा रहेको?
होइन, नगरपालिकाले बनाएको
बर्दिवासमा पनि एउटा यस्तै किसिमको बस हुने पनि बर्दिवास अझ राम्रो, अझ सौन्दर्य, अझ चाहिँ
सौन्दर्य हुन्थ्यो त्यहाँ त जग्गाको अभावले होला सायद, होइन? अब पहिला त्यो कुरो सोच भएन होला। रेलवे स्टेसन आउँदैछ त्यहाँ सायद अब लागि परेका होला नि त्यहाँको स्थानीयहरू होला कुनै दिन सायद।
तर हेर्दा चाहिँ अब त्यही बाटैभरि जताततै गाडी बसेको छन्, तीबाट ती चढ्ने, तीबाट झार्ने होइन।
अब
त यो अब हेर्दा कति राम्रो देखिन्छ, एउटा सुरक्षित
यस्तो हुँदो रहेछ बजार एरियामा, जस्तै पत्लैयामा बस पार्क छैन, ढल्केमा छैन, यो बजार एरियामा त्यस्तै त्यस्तै नै हुँदो रहेछ, त्यसै गरी चल्दो रहेछ।
पत्लैया ढल्के
लालबन्दीमा छैन, नवलपुरमा छैन, बस पार्क कहाँ छ त?
पत्लैया ढल्के लालबन्दी नम्बरपुर भन्यो भने त्यो अन्तिम गन्तव्य होइन। बर्दिवास भने त यहाँबाट सिन्धुली बर्दिवास, बर्दिवास सिन्धुली, आखिर अब यहाँबाट सिन्धुली लालबन्दी कुनै गाडी जान्छ? जाँदैन, आखिर वीरगन्ज।
जाँदैन। त्यताको नि छ नि त, होइन?
तर बर्दिवास चाहिँ एउटा मेन बस पार्क चाहिँ अति आवश्यक ठाउँ हो, किनकि त्यो एउटा अन्तिम गन्तव्य हो।
त्यताको नि गन्तव्य छ। अति आवश्यक चाहिँ ठाउँ हो। अन्त हो
कटारीबाट आउने अन्तिम गन्तव्य, दुधौलीबाट आउने अन्तिम गन्तव्य, सिन्धुलीबाट जाने अन्तिम गन्तव्य, चकमकीबाट जाने अन्तिम गन्तव्य।
चकमकीबाट जाने अन्तिम गन्तव्य। अब चरीकोटबाट आउने अन्तिम गन्तव्य चरीकोट मन्थली।
त्यहाँ चाहिँ बस पार्क नभएर त अलि असुहाउँदिलो, अलि चाहिँ अब हाइवे छेउछाउमा। कति बजेको के हो अब यहाँबाट बर्दिवास कति बजे छुट्ने?
यहाँबाट अब 3 बजे
3 बजे। भोलि यही टाइम हो बर्दिवासबाट छुट्ने?
होइन, टाइम हाम्रो चेन्ज हुन्छ, भोलि 2 बजे दिउँसो
दिउँसो। अनि आएर फर्किने
फर्किने। भोलि बर्दिवासबाट 9 बजे।
बिहान।
अँ।
पहाडी जिल्ला ठाउँ सानो भए पनि बस पार्क अत्यन्त सुन्दर र व्यवस्थित हामीले यहाँ देख्न पायौँ। अब सिन्धुलीबाट बर्दिवासको लागि यो बस फेरि बर्दिवास भएर जसरी छुट्याएको थियो त्यसरी नै छुट्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो हाम्रो बर्दिवासदेखि सिन्धुलीसम्मको यात्रा, कृपया आफ्नो कमेन्ट गर्न नबिर्सनुहोला र सब्सक्राइब नगर्नुभएका मित्रहरूले च्यानल चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियो आइरहन्छ, तपाईँहरूले यसरी नै हेर्न पाइरहनुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो अन्तिमसम्म हेरेकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजको भिडियोबाट बिदा हुन्छौँ। फेरि हामी नयाँ नयाँ भिडियोमा भेटघाट हुनेछ। त्यति बेलासम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।